आदरणीय नेता कृष्णप्रसाद सिटौलाजी, माननीय सिटौलाजी अहिले राष्ट्रिय सभामा सत्तापक्षको नेता हो। नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व गृहमन्त्री र अहिले राष्ट्रिय सभामा सत्तापक्षको नेता हुनुहुन्छ आदरणीय कृष्ण सिटौलाजी, माननीय मन्त्रीज्यूहरू, माननीय खानेपानी मन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यू, प्रदेश सभाका सदस्य एवं नेपाली काङ्ग्रेस संसदीय दल मध्य प्रदेशका सभापतिजी, प्रदेश सभाका सदस्यजी, वीरगञ्ज महानगरपालिकाका आदरणीय मेयरजी लगायत सबै जनप्रतिनिधि साथीहरू र नारायणी अस्पतालका अध्यक्षजी, मेडिकल सुपरिन्टेन्डेन्ट साथी, डाक्टर साहब र यहाँ अरू उपस्थित हुनुभएका सबै मध्य प्रदेशका डिआइजी, पर्साका सिडिओ साहब, राष्ट्र सेवा कर्मचारी साथीहरू, नारायणी अस्पताल, यहाँ नेपाल प्रहरीको सशस्त्र प्रहरी बल नेपालको पनि डाक्टर र चिकित्सासँग सम्बन्धित टोली आउनु भएको छ। उहाँहरू आदरणीय पत्रकार साथीहरू, यो पर्सामा वीरगञ्जमा हैजाको प्रकोप देखियो र यसले ठुलो नोक्सानी हुन सक्छ भन्ने हामी सबैलाई चिन्ता लागेको थियो। अहिले पनि चिन्ता छ, किनभने अहिले पनि बिरामीहरू देखा परेका छन्। त्यसकारण बिरामीहरूको स्थिति के छ, अस्पतालको अवस्था के छ, औषधि पुगेको नपुगेको अवस्था के छ, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारहरूले गर्नुपर्ने थप कामहरू के छन् भनेर हेरौँ, साथीहरूसँग अन्तर्क्रिया गरौँ, बुझौँ भनेर पनि हामी आएको हो। आज अहिले यहाँ सबैसँग भेट भयो। हामीले अस्पतालमा बिरामीहरूलाई पनि देख्यौँ। धेरैजसो बिरामीलाई मैले आफैले पनि सोधेको छु। यहाँ अस्पतालमा आइसकेपछि सन्चो भएको छ भनेर भन्नुभएको छ, औषधि पाइएको छ भन्नुभएको छ, धेरै ज्यादा समस्या छैन भन्नुभएको छ। एक ठाउँमा अलिक गर्मी भयो, पङ्खा छैन भन्नुभएको थियो, त्यहाँ चाहिँ एसी जडान गर्ने क्रममै छ। अब जे जति साधन स्रोत छ अस्पतालले त्यसमा काम गरिराखेका देखिन्छ। र अहिले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहबले भन्नुभएको जस्तो अलि ज्यादा बढेर जाँदै थियो, अहिले घट्ने क्रममा छ भनेर उहाँले भन्नुभएको छ। पहिला 50 जनाभन्दा बढी एक दिनमा बिरामी आइराखेकोमा आज 33 जना मात्रै आउनु भएको छ। अहिलेसम्म 12 बजीसम्म कतिजना आउनुहुन्छ भन्ने एउटा कुरा। अर्को कुरा, अधिकांश बिरामी निको भएर फर्केर घर जानुभएको छ भन्ने कुरा पनि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहबले भन्नुभयो। 312 जना ठिक भएर फर्केर जानुभयो। अहिले 56 जना हाम्रो नारायणी अस्पतालमा हुनुहुन्छ। त्यसमध्ये 5 जना आइसियुमा हुनुहुन्छ। त्यसमध्ये 3 जना आइसियुमा भएकोलाई किडनीको समस्या भएको हुनाले डायलिसिसको प्रक्रियामा लानुपर्ने कुरा उहाँले विस्तृत जानकारी गराउनुभयो। अब दुई तिनवटा कुरा आग्रह गर्न चाहन्छु। पहिलो कुरा त यो नारायणी अस्पतालको अध्यक्षजी, मेडिकल सुपरिन्टेन्डेन्ट र सबै डाक्टर साथीहरूले जे जति मेहनतले काम गरिराख्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। प्रदेश सरकार, स्थानीय सरकारले जे जति काम गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद छ। र थप मेहनत गरेर राम्रोसँग काम गर्नुहोला भन्ने आग्रह छ। अर्को कुरा, यस्तो महामारी प्रकोपमा म के आग्रह गर्न चाहन्छु भने सरकारले नागरिकको जीवन जोगाउनका लागि जे गर्नुपर्ने हुन्छ हामी गर्छौँ। औषधिको कमी हुन दिँदैनौँ, डाक्टरको कमी हुन दिँदैनौँ, डाक्टर लगायत प्यारामेडिकल कर्मचारीको कमी हुन दिँदैनौँ। डाक्टरको कमी छ भने डाक्टर पठाउँछौँ, नर्स लगायतका अरू स्टाफहरूको कमी छ भने त्यो पठाउँछौँ, औषधिको कमी छ भने त्यो पठाउँछौँ र यो हैजाको प्रकोपलाई पूर्ण रूपले नियन्त्रण गर्ने काममा हामी लाग्छौँ। यो म हामी सबैका तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै के कमी छ भने भन्नुहोस्, त्यही सोध्नका लागि आएको। डाक्टर चाहियो भन्नुहोस्, नर्स लगायतको स्टाफ चाहियो भन्नुहोस्, औषधि चाहियो भन्नुहोस्, तर यो पूर्ण रूपले नियन्त्रण हुनुपर्छ, यसमा हामी सबै लाग्नुपर्छ। मेरो पहिलो कुरा यो छ। अर्को कुरा एउटा महत्त्वपूर्ण विषय यहाँ भाइले उठाउनु पनि भयो, यसको कारण के हो भन्ने कुरा पनि पत्ता लगाउन जरुरी छ। अहिले निकै दिन भइसकेको छ, यसको कारण के हो भन्ने कुरा पत्ता लाग्न सकेका छैन। त्यसका लागि पनि यो महामारीजन्य रोगहरूका बारेमा विज्ञ विशेषज्ञहरूकै छलफल सल्लाहबाट त्यो कुरा पत्ता लाग्छ। त्यसकारण त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ, हामी ध्यान दिन्छौँ र त्यसको पत्ता लगाउने कुरामा पनि हामी जानुपर्छ। अर्को कुरा, अब यो घट्दो क्रममा छ, अब ठिक भइहाल्यो भनेर लापरवाही गरेर, हेलचक्राइ गरेर, नेग्लिजेन्सी गरेर बस्नुहुन्न। यस्ता खालका रोग व्याधिहरू कुनै बेला पनि अचानक बढ्न सक्छन्। त्यसो भएको हुनाले हामीले गम्भीरतापूर्वक यो कुरा हेर्न जरुरी छ। हामी यहाँ आउनुभन्दा पहिला हिजो नेपाल सरकार मन्त्री परिषदको बैठक थियो। मन्त्री परिषदको बैठकमा हामी तिनैजना मन्त्रीहरू उपस्थित थियौँ। यो वीरगन्जमा पर्सामा फैलिएको हैजाका बारेमा मन्त्री परिषदमा गम्भीरतापूर्वक छलफल भएको छ र मन्त्री परिषदबाट पनि हामीले के छलफलबाट निष्कर्ष निकालेका छौँ भने सरकारले यो रोग नियन्त्रण गर्नका लागि, जनताको जीवन सुरक्षा गर्नका लागि हामीले गर्नुपर्ने सबै कामहरू गर्छौँ भनेका छौँ। हिजो सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा नै त्यो प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ र केही दिन पहिला हामीले केन्द्रीय सुरक्षा समितिको पनि बैठक गऱ्यौँ र केन्द्रीय सुरक्षा समितिको बैठकमा पनि हामीले यो पर्सामा वीरगन्जमा जुन हैजाको कीटाणु देखा पर्यो, रोग देखा पर्यो, यो फैलिने जुन जोखिम बढेको छ, यसको नियन्त्रण गर्नका लागि स्वास्थ्य सेवाकै कर्मचारी अथवा यहाँ वीरगन्जमा भएकै नारायणी लगायतका अस्पतालहरूका डाक्टरहरू, कर्मचारी साथीहरूले पर्याप्त हुन्छ कि हुँदैन? यदि आवश्यकता पर्छ भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट पनि हाम्रा सबै ती सङ्गठनहरूसँग अस्पताल छन्, डाक्टर छन् र त्यहाँ चाहिँ त जनशक्ति छ, स्वास्थ्यसँग सम्बन्धित जनशक्ति छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलबाट जनशक्ति आवश्यक पर्छ भने हामी थप जनशक्ति दिएर पनि यसलाई नियन्त्रण गर्छौँ भनेर केन्द्रीय सुरक्षा समितिबाट पनि निर्णय गरेका छौँ। हिजो मन्त्री परिषदबाट पनि हाम्रो त्यो सल्लाह भएको छ। त्यसकारण आज हामी यहाँ आउँदै गर्दाखेरि नेपाल प्रहरीको पनि डाक्टर आउनु भएको छ, सशस्त्र प्रहरी बल नेपालको पनि डाक्टर आउनु भएको छ र उहाँहरू यहाँ आउनुपर्ने कारण के हो भने यहाँको स्थिति हेर्ने, यदि यहाँको मेसुले, सुपरिन्टेन्डेन्ट डाक्टर साहबले थप डाक्टर चाहिन्छ अथवा थप जनशक्ति चाहिन्छ भन्नुभयो भने नेपाल प्रहरी सशस्त्र प्रहरी बलले के कति जनशक्ति चाहिन्छ तपाईँहरू भन्नुहोला। तपाईँहरूको समन्वयमा नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी बल नेपालबाट हामी डाक्टरहरू र आवश्यक जनशक्तिको व्यवस्थापन गर्छौँ, तपाईँले भनिदिनु होला। त्यतिले पनि पुगेन, थप्नु पर्यो भने नेपाली सेनाको पनि सम्बन्धित जनशक्तिलाई हामी पठाउँछौँ। खालि कुरा के हो भने तपाईँहरूले भनिदिनु पर्यो, यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहबले, यहाँको अध्यक्षजीले, यहाँको प्रशासनले, स्थानीय सरकारले, प्रदेश सरकारले तपाईँहरू भनिदिनु होला, जनशक्तिको अभाव हुँदैन। त्यहाँ म हेरेर आयौँ हामी, के नयाँ पनि तयारी गरिराख्नु भएको छ अस्पतालले, नारायणी अस्पतालले। मैले अघि नै भनिहालेँ, उहाँहरूसँग भएको स्रोत साधन हेर्नु, जति छ त्यति स्रोत साधनले गर्ने हो, जति स्रोत साधन छ त्यसमा उहाँहरूले गरिरहनु भएको छ। मैले प्रायःजसो प्रत्येक बिरामीलाई सोधेको छु, मैले औषधि पुगेको छ छैन, सन्चो भइरहेका छ छैन, डाक्टर नर्सहरूको चाहिँ त सेवा उपलब्ध छ छैन भनेर मैले सोधेको छु। उहाँहरूले भएको स्रोत साधनलाई उपयोग गरेर काम गरिरहनु भएको छ। के थप नयाँ कोठा र नयाँ बेडको पनि व्यवस्था गर्नु भएको छ। यसको प्रकोप बढ्दैन, घट्दै गएको छ, त्यो ठिकै छ। यदि केही गरी चाहिँ त बढ्ने स्थिति भयो भने पनि हामी नियन्त्रण गर्छौँ। त्यो जति ठाउँ उहाँहरूले तयार गर्नुभएको छ त्यसमा आवश्यक जनशक्ति औषधि थप पठाउँला, तपाईँ त्यसका लागि भन्नुहोला। अध्यक्षजीले, सुपरिन्टेन्डेन्ट डाक्टर साहबले, यहाँको प्रशासनले कति डाक्टर चाहियो, कति नर्स चाहियो, कति जनशक्ति चाहियो तपाईँहरू भन्नुहोला। औषधिको कमी भए पनि भन्नुहोला, तर राम्ररी इलाज गरेर यसलाई पूर्ण रूपले नियन्त्रण गर्ने काममा लाग्ने र यसको कारण के हो त्यसको पनि पत्ता लगाउने कुरा छ। बरु अर्को एउटा अब म सकाउन थालेँ, यो सुपरिन्टेन्डेन्ट डाक्टर साहबलाई र यहाँको अध्यक्षजीलाई मेरो अनुरोध के छ भने भोलि बिहान एकचोटि हामी सुरक्षा समितिको पनि बैठक राख्छौँ र सम्बन्धित निकायका साथीहरूलाई पनि बोलाइदिन्छु, प्रमुख जिल्ला अधिकारीज्यूलाई एकचोटि बसेर भोलि बिहान फेरि हामी छलफल गरेर थप के गर्नुपर्ने छ त्यहाँ निष्कर्ष निकालौँला। तपाईँहरू पनि आउनुहोला, यहाँको अध्यक्षजी र सुपरिन्टेन्डेन्ट डाक्टर साहब, सिडिओ साहबले त्यो मिटिङ राख्नुहोला। नम्बर 1। नम्बर 2, ल 7:30 बजे हामी फेरि बस्छौँ र त्यो 7:30 बजेको बसाइमा अथवा त्यसको अगाडि पछाडि तपाईँ के गर्नु भने नेपाल प्रहरीको डाक्टर साहब हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ? त्यहाँ नेपाल प्रहरीको डाक्टर साहब आउनु भएको छ, सशस्त्र प्रहरीको उता बाबु उहाँ दुईजना डाक्टर साहब आउनु भएको छ, यही हेर्नका लागि आउनु भएको। तपाईँहरूलाई थप जनशक्ति चाहिन्छ कि उहाँहरूले के गर्नुपर्छ, हजुरहरू बस्नु भोलि बिहान, अहिले पनि बस्न सक्नुहुन्छ, बस्नु, थप के चाहिन्छ, कसो चाहिन्छ, के गर्नुपर्छ तपाईँहरू भन्नु। आवश्यक जनशक्ति थप्नु पर्यो भने नेपाल प्रहरी सशस्त्र प्रहरीले व्यवस्था गर्ने है, त्यही कुरा भएको छ हाम्रो र त्यो तपाईँहरू गर्नुहोला। भोलि 7:30 बजे बस्छौँ। र फेरि एकपटक म के अनुरोध गर्न चाहन्छु भने यसलाई नियन्त्रण गर्नका लागि कुनै कमी हुँदैन, यसलाई नियन्त्रण गर्छौँ। अब हैजाबाट मृत्यु भएको कुनै प्रमाणित भएको छैन भनेर मेडिकल सुपरिन्टेन्डेन्टले भन्नुभएको छ। त्यसो ठिक भएको छ?
कोनो बात नहीं, सुत्ने रहो, कोनो
ठिक भएको छ अहिले? अहिले राम्रो ठिक भएको छ, औषधि त पाइरहेको छ होइन?
सर, 3 जना प्रेग्नेन्ट हुनुहुन्छ आज।
एउटा उता छ।
इलाज त भइरहेछ नि, औषधि छ होइन? केही समस्या छ?
हाम्रो सर, यो ट्रिटमेन्टको छ नि, ट्रिटमेन्ट प्रोटोकल पनि यहाँको प्रायः हिजो मात्रै हामीले सकाएको प्रोटोकलमा कसरी गर्ने भनेर।
कस्तो छ छोरीलाई? ठिक भयो? त्यो छोरीलाई ठिक भयो? उपचार भइरहेछ? केही समस्या छ? भइरहेछ? के छैन?
रामबान हो।
औषधि पाइरहेछ नि?